शनिबारको दिन चाहिँ यता माथिल्लो टोलबाट धेरैजना आउनुभएको छ श्रमदानमा। यता बलि दाजु हुनुहुन्छ, यता गिटी कुटिराख्नु भएको छ भाउजूहरू, यता भाउजू बहिनीहरू भाइहरू सबैजना गिटी कुटिराख्नु भएको छ। भाउजू दिदीहरूले गिटी, भाइ यतापट्टि। आज चाहिँ माथिल्लो टोलबाट चाहिँ पुरै सबैजना, प्रायः जसो सबैजना माथिल्लो टोलबाट आउनुभएको छ। गिटी यता कुटिराख्नु भएको छ। अनि हामी चाहिँ सामान छैन, त्यही भएर पारिपट्टि बलौटो चाहिँ निकाल्नुतर्फ चाहिँ हामी गइरहेको छौँ। यतापट्टि दाजु भान्जाहरू यता हुनुहुन्छ र यता बलौटो निकाल्नु चाहिँ होक्रो बोकेर, यसरी होक्रो बोकेर हामी यतापट्टि यो पनि दामी छ त। यता पनि बलौटो छ, यो बलौटो अहिले निकाल्दैन ल। बेल्चा साबेलहरू छँदैछ यतापट्टि। यहाँ तल हामी जाँदैछौँ। अलिक गिटी कुटिराख्नु भएको छ। अहिले हामी बगरै बगर अगाडि गइरहेछौँ। र यहाँ धमाधम बलौटो बेल्चा नभएको कारण चाहिँ हातैले बलौटो उघाउँदै यहाँ पर ओसार्दैछौँ। भाइ श्रमदानमा आइयो। ल ठिक छ, ठिक छ। यता भाइको नाम चाहिँ के पो भाइ? हाँ, उमाई हो, अन्नपूर्णै। यता त मदन भाइ भएको, मदन भाइको चुल्फी खतरा छ, ल्याउनु है। यता अब यतापट्टि हामीले बलौटो ओसार्दै यहाँ पर माथि प्रभु दाई पनि आइपुगिसकेको छ, माथि देखिँदैछ। यतापट्टि अनि दाई भाइहरू नै हुनुहुन्छ यतापट्टि। ऊ माथि देवालले चाहिँ खाजाको आज तयारी गर्नु हुँदैछ। र अहिले यहाँनिर यो बलौटोलाई हामीले यहाँ पर थुपार्दैछौँ। यहाँनिर यो बलौटो चाहिँ यहाँनिर हामीले थुपार्दैछौँ। यसरी यो बलौटो यसरी हामीले यहाँ थुपारिरहेको छौँ। यहाँनिर देख्न सकिन्छ। अब यहाँनिर बलौटो तमास नै चाहिने भएको कारणले गर्दाखेरि यसरी बलौटो चाहिँ यहाँ छ। उपर साथीहरूले ल्याउँदैछ, अब ल्याइरहेछ पर भाइहरूले। ऊ माथि माथि गिटी कुट्नु हुँदैछ। आज पार्टी गाउँ माथिल्लो टोल र प्रभु दाईहरू पनि आउनुभएको छ। उता भोजपुरबाट आउनुभयो कि कताबाट आउनुभएको दाइ आइराख्नु भएको छ। खनौ चिसो भएर एकदम गरम गरम छ है भाइ। मदन भाइ र माथि के झरो त? ठिक छ। श्रमदानमा हामी अहिले आइछौँ। आज पनि हामी धेरैको सङ्ख्यामा छौँ। आज नौौँ श्रमदानमा हामी उपस्थित छौँ यो वाचिम्ले खोलामा। भान्जा र भाइले बलौटो ओसार्दैछ। ल ठिक छ, श्रमदानमा पहिलो पटक भान्जा र भाइको।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खान राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खान राम्रो लाउन खोज्दा, हो सदा।
गर्दैछौँ। अलिकति माथि माथिल्लो साइडतिर गिटी कुटिरहेकोतर्फ चाहिँ म जाँदैछु। त्यता चाहिँ भाउजूहरू बहिनीहरूले चाहिँ कुटिरहेको छ, त्योतर्फ चाहिँ जाँदैछु। यहाँ चाहिँ आज खाजाको लागि तयारी। एक कार्टुन चाहिँ भीमदेव दाइले र दुईवटा दिउ होइन, अर्को चाहिँ देवाले भन्नुभयो।
दुईटा दिउ, दुईटा, दुई जम्बु, दुई जम्बु।
बटुको चाहिँ थोरै ल्याइयो आज, यति मान्छे भइन्छ भनेको, अनि त्यहाँदेखि दुई खेप दिनु।
यहाँ पर पनि छँदैछ, ऊ पनि प्लास्टिकको ऊ पनि छ, पाले गर्दै खानुपर्छ होला।
10वटा बटुको छ, 10वटा चम्चा।
आज चाहिँ हामीले यहाँनिर वाइ वाइ उमालेर यहाँ खानेतर्फ चाहिँ हामी आजदेखि चाहिँ सुरु गर्दैछौँ। उतापट्टि फुपू र देवाले चाहिँ यहाँ खाजाको तयारी गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ यसरी छ। यता भीमदेव दाईले दुईवटा डिउ, एउटा एक कार्टुन वाइ वाइ चाउचाउ, अनि देवाले पनि एक कार्टुन चाउचाउ र दुईवटा डिउ ल्याउनु भएको रहेछ आज श्रमदान स्थलमा खाजाको लागि। यता मासतिर पनि के कस्तो के तरिकाले गिटी कुटिरहेको छ त्योतर्फ पनि म जाँदैछु। अघि भन्दा नि के गिटीहरू चाहिँ कुटिसकेको रहेछ भाउजू बहिनीहरूले, दाइले यसमा धेरै गिटी कुटिसक्नु भएको रहेछ। यता चाहिँ प्रेम सर हुनुहुन्छ, अनि यता दाजु आज आउनुभएछ प्रेम सर पनि। यता तौले काका दुई तला आउनुभयो है, योसम्म दुई तला। यहाँ यता दाजु पनि पहिलोचोटि हो दाजु, हुन्छ दाजु, कुटिराख्नु भएको छ दाजुले पनि। यहाँ यतापट्टितिर दाइरा भाइले खेलामा गिटीको लागि चाहिँ ढुङ्गो ल्याइराखेको छ। हल्का है भाइ, बिस हल्का हल्का। उसले चाहिँ ढुङ्गो काठमा लाएर ल्याउनु हुँदैछ कि क्या हो यतापट्टि। दाजु ल है, श्रमदान यस्तो छ दाजु। यता मुनिपट्टि चाहिँ बलौटो उत्खनन गर्नुहुँदैछ। यहाँ प्रताप दाई हुनुहुन्छ, यहाँ सङ्ग्राम दाई, साथसाथै पारिपट्टि भान्जा भाइहरू, नान्चु भाइ पाटी गाउँको र कता जानुभयो नाम्चु भाइ र अर्को एकजना दुईजना पाटी गाउँबाट आउनुभएको थियो भाइहरू, मदन भाइ र अर्को एकजना भाइको नाम त ठ्याक्कै मैले बिर्सेँ। पारिपट्टि बलौटो यति थुपारिसकेको छ भाइहरूले, भाइ भान्जाहरूले। यतालाई चाहिँ दाइले खनिरहेको छ। यतापट्टि चाहिँ गिटी कुटिराख्नु धमाधम आज दिनभरिमा निकै गिटी कुटी सक्नुहुन्छ होला। खाजा पकाउनु तर्खरमा लाग्नु भएको छ फुपू देवा काका। यो चाहिँ यहाँ खाजा आजदेखि चाहिँ खाजाको नि अलिकति व्यस्तपन गर्नुपर्छ कि भन्ने चाहिँ लागेको थियो, त्यही भएर यहाँनिर खाजाको लागि हामीले हाम्रो श्रमदान स्थलमा यहाँ देख्न सकिन्छ, यहाँ एक कार्टुन वाइवाई र दुईवटा डिउ बाँकी रहेछ भने एउटा दुईवटा डिउ चाहिँ अघि हामीले खाइसकेको छौँ। खाजाको लागि आगो फुकेर खाजा बनाउनु हुँदैछ अथवा चाउचाउ माल्नु तर्खरमा लागिराख्नु भएको छ भने म तलतिर जाँदैछु। यहाँ तल श्रमदान भएको स्थानतिर बोलाउटो बोक्दै गर्नुभएको छ भाइहरूले। मदन भाइ मजाले बेल्चा लगाएर टक्क खाना खाना हेस्।
बा
आज मदन भाइले यस्तो मजाले श्रमदान गरिरहेको छ कि पार्टी गाउँबाट ऊ आउनुभएको छ। र सबैजना कोही पार्टी गाउँको, कोही केराबारीको, कोही पन्ध्रेको, कोही माथिल्लो टोलको। हामी आज चाहिँ बोलाउटो हामीले धेरै थुपारिसकेको छौँ। अब भने आज खानुको लागि अलिक माथितिर जाँदैछौँ। जाउँ भाइ माथि खाजा खानु हुँदैन, उता माथि बोलाएको छु, जाउँ आऊ आऊ। हामी खाजा खानुतर्फ चाहिँ लाग्दैछौँ। आज श्रमदान निकै सङ्ख्यामा श्रमदानमा उपस्थित हुनुभएको छ श्रमदान स्थलमा। बाँकी पनि राखेको छ।
हामीले जानेर एकै ठाउँमा चाहिँ हुनुपर्ने रहेछ,
झोल
अनि चाहिँ अलिक बाँच्दो रहेछ।
परी भएर निक्ल्यो नि त।
ए हाल्दै
अनि टोक्दा चाउचाउ लगाउँदा उम्लेर भरे पाखा जान्छ होला।
यसमा
त्यस्तै नुनिलो भयो होला बरु।
फेरि हुन्छ नि
चाउचाउ उमालेर खानेतर्फ चाहिँ अब लाग्यो। तर झोल चाहिँ काफी नै बनाउनु भएछ देवा काका दाजुले, यता भान्से ग्रुपहरू।
हुन्छ, अब हिउँदोमा यस्तै हो।
यो पछाडि खानुलाई फाइदा हुने भयो त नि।
यहाँ खाजाको लागि चाउचाउ उसिनेर तातो पानीसँग चाउचाउ खानुतर्फ चाहिँ लागेको छ सबैजनासँग।
परिपञ्च है, परिपञ्च साथी, यो परिपञ्च भएन कि।
उतापट्टि भने आज भान्जा भाइहरूले को सहयोगमा श्रमदान आज यत्रो। यता दाजु, ल है दाजु आज आइदिनु भयो श्रमदानमा, खुसी लाग्यो है।
धन्यवाद हजुर।
कस्तो लागिरहेको छ दाजु श्रमदान आज?
होइन, श्रमदान भनेको एकदम खुसी लागेको छ, धेरैजना जमघट भइयो, काम गर्ने यसो गरे जस्तो पनि अनुभव भएन, एकदम गफ गरे जस्तो, सरसाथीभाइ भेला भयो जस्तो भयो, सबैसँग भेटघाट भयो, राम्रो लाग्यो एकदम।
हजुर हजुर दाजु, हुन्छ दाजु। ल ल आज हामी श्रमदान सकेर अब चाहिँ घरतर्फ जाँदैछौँ।
धन्यवाद।
यहाँ काका देवा र भाइ हुनुहुन्छ। अब चाहिँ हामी श्रमदान सकेर अब चाहिँ घरतर्फ चाहिँ जाँदैछौँ। हाम्रो गाउँतर्फको यो पुल खोला तरेर हामी जाँदैछौँ।
चम्ची आज ल अनि
म एक कार्टुन चाउचाउ ल्याउँछु है।
जाउँ जाउँ।
यो हुन्छ 13वटा गर्दाखेरि पुग्छ।
हाम्रो गाउँ केराबारीतर्फ चाहिँ हामी प्रवेश गरिसक्यौँ। केराबारी गाउँतर्फको यो ठाउँतर्फ चाहिँ हामीले गिटी कुटेको थियौँ यहाँ। यहाँनिर आज गिटी कुट्ने श्रमदान विशेष गरेर थियो। साथसाथै बलौटो पनि हामीले पारिपट्टिको पुग्दो बलौटो निकाल्यौँ। यहाँनिर गिटी कुटेर यहाँ थुपारिएको छ। भने हामी आजको 9 श्रमदान सकेर अब भने हामी घरतर्फ चाहिँ लाग्दैछौँ। र आजको भिडियो 9 श्रमदानमा हामी उपस्थित भएर श्रम गरियो। त्यस पछाडि अब हामी गएर चाहिँ अब घरतर्फ चाहिँ लाग्दैछौँ दर्शकबिनहरू।
सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो। तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया कमेन्ट गरेर पनि बताउन सक्नुहुन्छ। यो श्रमदानबाट बन्दै गरेको पुल हामीले बनाउँदैछौँ। गिटी कुट्ने अभियान अस्तिको शनिबारदेखि सुरु भएको, आज चाहिँ यसरी कुटेको छ, तर गिटी कुट्न चाहिँ सकिएको छैन। अर्को फेरि श्रमदानमा फेरि भिडियो हामी देखाउनेछौँ। यति नै लागि म बिदा हुन्छु। नमस्ते।